पछिल्लो समय नेपाली फिल्म उद्योगमा व्यस्त अनि चल्तीको नाम हो मेरुना मगर। हङकङमा जन्मिएर 2 वर्षकी हुँदा परिवारका साथ नेपाल आएकी उनले त्यसपछिका 10 वर्ष आफ्नै पुर्ख्यौली थलो धरानमा बिताइन्। प्राथमिक तहको पढाइ स्वदेशमै सकेपछि मेरुना बेलायत गइन्। त्यति बेला उनी जम्मा 12.5 वर्षकी मात्रै थिइन्। बुबा बेलायती सेनाका जागिरे भएकाले उनलाई सानै उमेरमा बेलायत जान मेसो मिलेको थियो। त्यसपछिको बाँकी पढाइ मैले बेलायतमै बसेर गरे, उनले भनेकी छिन्। सानैदेखि पढाइमा अब्बल मेरुनाले बेलायतबाट समाजशास्त्रमा स्नातक तथा अन्तर्राष्ट्रिय विकासमा स्नातकोत्तर गरिन्। खासमा स्नातक सकेपछि नेपाल फर्केर बालबालिका र युवामा केन्द्रित भएर काम गर्ने रहर मेरुनाको थियो। तर उनलाई नेपाल भने 8 वर्ष अघिको भूकम्पले फर्कायो। भूकम्प पीडितलाई सहयोग गर्नका लागि नेपाल आएकी थिइन् मेरुना। तर सोचे भन्दा केही समय नेपाल बसाई लम्बिएपछि उनले एक्टर स्टुडियोमा अभिनय सिकिन्। सानैदेखि अभिनयमा रुचि भएकाले खासमा रहर पूरा गर्न अभिनय सिकेको उनी बताउँछिन्। त्यस लगत्तै कथा देश 3 नाटक खेल्ने मौका पाएपछि भने उनले अभिनय यात्रामा पछाडि फर्कनु परेको छैन। नाटकको अभिनयकै कारण उनले लालपूर्जा फिल्ममा मौका पाइन्। नाटकमा मेरो अभिनय हेरेर फिल्मका लागि अनुरोध गर्नुभयो, मेरुनाको सुरुवातका दिन सम्झँदै भनिन्। यसपछि म लालपूर्जाका लागि अनुबन्धित भएँ। यो नै मेरो पहिलो फिल्म हो। लालपूर्जामा अभिनयको तारिफपछि भने उनले फिल्मी दुनियाँमा नै निकै सक्रिय हुने निधो गरिन्। दोस्रो फिल्म रोजपछि भने उनलाई भ्याइ नभ्याइ छ। त्यसयता उनले 8 फिल्ममा काम गरिसकेकी छिन्। उनी अभिनीत रंगेली प्रदर्शनमा आएको पछिल्लो फिल्म हो। उनको अर्को फिल्म मन्सरा आउँदो वैशाख 21 देखि प्रदर्शनमा आउँदैछ। मेरुना गत साता मात्र घरज्वाइँ फिल्मको रुकुम पूर्वमा छायाङ्कन सकेर काठमाडौँ फर्किएकी हुन्। यो फिल्म असार 28 गते प्रदर्शनमा आउने जनाइएको छ। अरू दुई फिल्म उनको स्वेटर र गाउनै रमाइलोले पनि उनलाई पर्खिरहेको छ। तर अफर आएका जति सबै फिल्ममा भने खेल्न सम्भव नहुने उनको भनाइ छ। फिल्मका लागि एकपछि अर्को अफर आउँदा खुसी त लाग्छ नै, तर सबै फिल्ममा काम गर्न भने सकिँदैन, उनले भनिन्। यसमा म काम गर्दिन भन्नुपर्दा दुःख लाग्छ, तर कहिलेकाहीँ त्यसो भन्नुपर्ने अवस्था पनि आउने रहेछ। नेपाली फिल्ममा सक्रिय भएको 6-7 वर्षमा नै दरिलो पाइला टेकेकी मेरुनाले पछिल्लो छायाङ्कनका क्रममा नयाँ नयाँ ठाउँ र परिवेशमा पुगेर त्यहाँका वास्तविक चरित्रहरूको भूमिका निर्वाह गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्छिन्। फिल्म निर्माणका क्रममा देशका विभिन्न स्थानमा पुगेकी भए पनि मेरुना पश्चिम नेपाल र कर्णालीमा त्यति घुम्न पाएकी छैनन्। म घुम्ने नै भनेर त अहिलेसम्म कतै गएकी छैन। फिल्ममा काम गर्ने क्रममै नयाँ ठाउँहरू पुगिरहेकी हुन्छु, उनले भनिन्।